नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। कार्यक्रम विकासका लागि बहसमा आजको यो प्रस्तुतिमा हामी कृषि र वातावरण बीचको अन्तर्सम्बन्ध अनि यससँग सम्बन्धित अन्य विषयवस्तुसँग केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग यहाँ स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाल सरकारका पूर्व सहसचिव टेकबहादुर बम। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
खास गरी कृषि र वातावरणको विषयमा हामी कुरा गर्दैछौँ होइन, के छ कृषि अनि वातावरण बीचको अन्तर सम्बन्ध के छ, त्यहीँबाटै पहिला हाम्रो संवाद सुरु गरौँ।
अहिलेको यो परिप्रेक्ष्यमा हेर्दाखेरि एकदम राम्रो विषय यहाँहरूले ल्याउनु भयो। अब अहिलेको कृषिको कार्यक्रमहरूमा त वातावरणको एकदम प्रत्यक्ष प्रभाव पनि पर्छ र त्यो प्रभावमा अब नेपाल सरकारले पनि आफ्नो तर्फबाट गर्नुपर्ने जस्तो वातावरण नीति 2011मा ल्याइसकेको अवस्था छ र विभिन्न दात्री निकायहरूसँग समन्वय गरेर केही कार्यक्रमहरू पनि यस सम्बन्धी सुरुवात भइसकेका छन्। त्यही हुनाले यसलाई हामीले विश्व वातावरण विश्वमा नै वातावरणको प्रभावलाई विभिन्न देशहरूले आफ्नो आफ्नो तर्फबाट केही कार्यक्रमहरू गरी अगाडि बढाइरहेको परिप्रेक्ष्यमा नेपालमा पनि वातावरण सम्बन्धमा सचेत भइरहेको छ। नेपाल सरकारले पनि त्यसमा विभिन्न कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ।
जस्तो अब जति पनि विश्वका अन्य मुलुकहरूले वातावरणलाई धेरै चासो र एकदमै आवश्यकताको विषयको रूपमा अध्ययन गर्ने अथवा त्यो विषयमा अलिक बढी केन्द्रित हुने गरेको देखिन्छ। नेपालमा चाहिँ वातावरणप्रतिको सजगता अथवा वातावरणको विषयलाई कतिको गहन रूपमा चाहे नेपाल सरकार हुन् अथवा अरू सरोकारवाला निकायले कतिको गहन रूपमा लिएको जस्तो लाग्छ तपाईँलाई?
नेपालमा पनि अब सुरु भएको छ अब बिस्तारै।
बिस्तारै।
पहिला अब 2011मै मैले अघि भने अब वातावरण नीति चाहिँ सरकारले ल्यायो। त्यो वातावरण नीति अनुरूप वातावरण पहिलाको वातावरण मन्त्रालय र अहिले चाहिँ नि जुन अब वन तथा वातावरण मन्त्रालयले त्यो सम्बन्धमा विभिन्न कार्यक्रमहरू अब अरू निकायहरूसँग समन्वय गरेर अगाडि बढाउने कामहरू, त्यसै गरी अब यो दीर्घकालीन कृषि नीति अनुरूपका जो कामहरू छन् त्यसलाई चाहिँ वातावरण मैत्री बनाउने कार्यक्रमहरू आदिको विषयमा कार्यक्रमहरू अगाडि बढेका छन्।
जस्तो कृषि विकास रणनीतिको कुरा गरौँ अथवा अहिले सरले भन्नुभयो जुन हाम्रो नीति बन्यो 2011मै होइन, त्यो नीति पनि तयार भएको छ। त्यो नीतिले चाहिँ वातावरणको पक्षलाई र यो जुन कृषि रणनीतिले समेटेको छ नि, त्यही अनुरूप कार्यान्वयन चाहिँ भएको छ कि छैन त? नीति एउटा बनेको छ, कार्यान्वयन पक्ष चाहिँ त्यही अनुसार जान सकेको छ कि छैन?
अब यो दीर्घकालीन कृषिको रणनीतिलाई, कृषि विकास रणनीतिलाई अगाडि बढाउने सन्दर्भमा अब अहिलेसम्म खास गरी हेर्दाखेरि त्यो रणनीति अझ लागू हुने क्रममै छ भन्नु पर्यो। अझै चाहिँ सुरुवात त 2015मा भयो, तर यो अहिलेसम्म विभिन्न खास कार्यक्रमहरू अझ समेटिएका छैनन्। अब वातावरणको दृष्टिले हेर्दाखेरि यदि हेर्ने हो भने त्यो कृषि विकास रणनीतिमा वातावरण सम्बन्धी मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, त्यसका प्रक्रियाहरू, त्यसका नीतिगत व्यवस्थाहरू आदि पनि एउटा छोटो रूपमा केही कुराहरू समेटेको भए तापनि विस्तृत रूपमा त्यो चाहिँ नि कृषि नीति, कृषि विकास रणनीति लागू गर्दाखेरि अपनाइने विभिन्न फ्रेमवर्कहरू, टुलहरू र इन्डिकेटरहरू अझै पनि पूर्ण रूपमा विकसित नभइसकेको अवस्था छ। छन त छन्, त्यसमा चाहिँ नि इन्डिकेटरहरू छन्, अनि त्यसका कृषि विकास रणनीतिका केही पक्षहरू समेटेको छ। त्यही हुनाले अहिले अब यो विभिन्न दात्री निकायहरूले सुरुवात गरेका छन् विभिन्न कार्यक्रमहरू। त्यो कार्यक्रमको सँगसँगै हाम्रो कृषि विकास रणनीति कार्यान्वयन गर्दाखेरि पनि यो वातावरण पक्षलाई पनि समेट्ने प्रयास चाहिँ नि गरिएको छ।
जस्तो अब तपाईँ त अब कृषि विभागको पूर्व महानिर्देशक पनि हुनुहुन्छ होइन, कृषि को क्षेत्रमा जति पनि अब हाम्रो देशमा कामहरू भइरहेका छन् होइन, त्यसमा चाहिँ अब अहिलेको परिप्रेक्ष्य हेर्ने हो भने कृषि क्षेत्रमा यो जलवायु परिवर्तनको असरहरू भनौँ होइन, यो वातावरणीय प्रभावहरू कतिको पर्दै गइरहेको छ?
यो विभिन्न ठाउँमा जाँदा हेर्दाखेरि विभिन्न जिल्लाहरूमा अब यो बेलायत सरकार, युरोपियन युनियन र नेपाल सरकार तिनैले यो चाहिँ नि नेपालमा पनि NCCSP Nepal Climate Change Support Program यो चाहिँ नि लागू गरिएको थियो। योभन्दा अगाडि एउटा फर्स्ट फेज चाहिँ सकियो। त्यो चाहिँ नि मध्य र सुदूरपश्चिमका 14वटा जिल्लामा चाहिँ त्यो कार्यक्रम लागू भएको थियो र त्यो कार्यक्रमको राम्रो पक्ष भएर कृषिका कार्यक्रमहरू गर्दाखेरि अपनाउनु पर्ने विभिन्न त्यसलाई प्रिभेन्सन गर्नुपर्ने कार्यहरू आदि त्यो चाहिँ NCCSP को सहयोगमा लापा भन्ने त्यो लोकल स्थानीय स्तरमा त्यो अन्तर्गत कार्यक्रम सञ्चालन भएको थियो। त्यसले त्यो 14वटा जिल्लामा विभिन्न त्यस्ता क्रियाकलापहरू कार्यान्वयन गरेको छ र त्यसले चाहिँ नि त्यहाँको स्थानीय कम्युनिटीहरूलाई सजग गराउने, कार्यक्रम कार्यान्वयन गर्दाखेरि अपनाउनु पर्ने विभिन्न प्रक्रियाहरू अपनाउने आदि कुराहरूको चाहिँ सुरुवात चाहिँ भएको छ।
भनेपछि जस्तो अब दात्री निकायबाट सञ्चालित जति पनि कार्यक्रमहरू छन् अथवा दात्री निकायले चाहिँ नेपालको कृषि र वातावरणीय पक्षमा जुन समन्वयकारी भूमिका अथवा सहयोगी भूमिका खेलिरहेको छ, त्यो चाहिँ कस्तो छ त?
अहिले अब नेपालले पनि यसमा अब सकारात्मक भूमिकाहरूको निर्वाह गरेको छ र यही हेर्दाखेरि नै अहिले अब हामीले चाहिँ यो कृषि विकास रणनीतिलाई वातावरणीय रूपमा पूर्ण रूपमा त्यसलाई अङ्गीकार गर्नुपर्छ भन्ने हिसाबले अहिले हालसालै मात्र भर्खरै मात्र UNDP को सहयोगमा, UNDP FAO सहयोगमा एउटा स्टडी भएको छ। त्यो स्टडीमा म पनि त्यसमा अब प्रोजेक्ट डाइरेक्टरको रूपमा मैले काम गरेको थिएँ। यो कृषि विकास रणनीतिमा विभिन्न क्रियाकलापहरू छन्, गर्नुपर्ने विभिन्नहरू परिलक्षित गरेका छन्, तर वातावरण पक्षको अनुगमन मूल्याङ्कन गर्ने त्यो चाहिँ नि जो सिस्टम हो त्यो चाहिँ नि भइ नसकेको हुनाले हामीले FAO UNDP को सहयोगमा एउटा नेपालमा वातावरण सम्बन्धमा अनुगमन र मूल्याङ्कन गर्ने परिपाटीलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यसका टुलहरू के के आवश्यक पर्छन्, त्यसका इन्डिकेटरहरू के विशेष रूपमा के के छन् र त्यसको फ्रेमवर्क कस्तो हुनुपर्छ त, कुन फ्रेमवर्कबाट त्यसलाई हामीले अनुगमन मूल्याङ्कन गर्नुपर्छ भन्ने हिसाबले एफएओले हामीलाई त्यो चाहिँ नि हाम्रो यो एउटा प्रोग्रामलाई चाहिँ दिएको थियो। त्यो कार्यक्रम अन्तर्गत हामीले चाहिँ नेपालको 3वटा जिल्लामा NCCSPले 14वटा जिल्लामा वातावरणीय क्रियाकलापहरू गरेको परिप्रेक्ष्यमा हामीले त्यो 14 जिल्लामध्ये 3वटामा, एउटा हाई हिलको जिल्ला समेटेर मुगु, अनि मिड हिलको जिल्ला र यो चाहिँ दैलेख र त्यो तराईको जिल्ला र यो बर्दिया समेटेर हामीले त्यहाँ विस्तृत रूपमा अध्ययन गऱ्यौँ र कस्तो किसिमको फ्रेमवर्क चाहिँ नि एमएनई फ्रेमवर्क खास गरेर मोनिटरिङ एन्ड इभ्यालुएसन फ्रेमवर्क कस्तो किसिमको बनाउनुपर्छ, के के गर्दाखेरि त्यो फ्रेमवर्कले हामीले भनेको रिजल्ट प्राप्त भयो कि भन्ने कुराहरू हेर्न सकिन्छ भन्ने विषयमा हामीले स्टडी गऱ्यौँ।
कस्तो आयो त्यो स्टडीको एक प्रकारले अध्ययन गर्दा, तपाईँ प्रोजेक्ट डाइरेक्टर भएर त्यसलाई चाहिँ त्यो अध्ययन गर्दाखेरि कस्तो नतिजा अथवा भनौँ न त्यसको प्रभावहरू कस्तो देख्नुभयो अनुगमन मूल्याङ्कनको पक्षमा?
अब त्यो योभन्दा अगाडि हामीले अब पहिला भइरहेका अनुगमन प्रणालीलाई चाहिँ नि विश्लेषण गर्ने, त्यो प्रणालीको कतिको अहिले त्यो प्रणालीमा एमएनई फ्रेमवर्क कतिको बनेर काम गरिरहेको छ या मोनिटरिङ एन्ड इभ्यालुएसन फर्मेटहरू या केही चाहिँ नि प्रक्रियाहरू केही चाहिँ नि त्यसका उहरू चाहिँ नि कतिका डेभलप भएका छन्
त्यो प्रभावकारी भएको छ कि छैन भन्ने कुरा पनि रह्यो।
भन्ने कुरामा पहिला हामीले विश्लेषण गऱ्यौँ। त्यो 14वटा जिल्लामध्ये 3 जिल्लामा गएर विश्लेषण गऱ्यौँ।
3 जिल्ला।
अब बर्दियामा एकदम जहिले पनि बाढी आइरहने, कृषिको धेरै नोक्सान भइरहने र त्यो सम्बन्धी क्रियाकलापहरू के भइरहेका छन् भन्ने कुराहरू पनि अध्ययन गऱ्यौँ। अब आउँदा दिनहरूमा हामीले तिनलाई अगाडि बढाउनको लागि कस्तो फ्रेमवर्क र एमएनई टुलहरू के के गर्नुपर्छ भन्ने कुराहरू पनि त्यहाँ छलफल गऱ्यौँ विभिन्न। अनि त्यहाँका लोकल स्थानीय कम्युनिटीहरूमा पनि यसको सजगता कतिको अपनाइएको छ र त्यो सजगताले अहिले दात्री निकायले गरेका क्रियाकलापहरूमा कतिको सकारात्मक प्रभाव परेको छ भन्ने विषयमा पनि हेऱ्यौँ। त्यो हेर्दाखेरि जो अहिले भएका कुरा कामहरू छन् त्यो चाहिँ सकारात्मक रूपमा अगाडि बढेको देखिन्छ।
भनेपछि जुन हाम्रो परिपाटी छ अहिले अनुगमन मूल्याङ्कनको प्रणाली नै भनौँ न, त्यो सही नै छ त्यसो भए? त्यसलाई अलिकति चेन्जेस ल्याउनु पर्ने आवश्यकता चाहिँ कस्तो देख्नुहुन्छ?
अनुगमन होइन, अहिलेको हाम्रो अब यो हेर्दाखेरि त अहिले त हामी त टार्गेट र त्यसको प्रगति मात्र हेर्छौँ अहिलेसम्मको उसमा।
हुन त हामी impact evaluation study, impact study गर्छौँ, पोस्ट इभ्यालुएसनका कुराहरू पनि गर्छौँ। प्रोजेक्टमा हुँदाखेरि ती क्रियाकलापहरू समेटिएको हुन्छ। त्यसले प्रोजेक्ट कम्प्लिसन रिपोर्टमा पनि विभिन्न क्रियाकलापहरूको इभ्यालुएसन त्यहाँ गरिन्छ। तर जेनरल कार्यक्रम हाम्रो हेर्दाखेरि टार्गेट यति थियो, बजेट यति व्यवस्था गरेको थियो, यो कार्यक्रम थियो, यसमा यति भयो भन्ने किसिमको मात्र छ। र त्यसको एउटा रिजल्ट फ्रेमवर्क तयार गरेर त्यसलाई अगाडि बढाएको कुरा देखिँदैन। त्यही हुनाले हामीले यो स्टडीमा अहिले एउटा मोनिटरिङ एन्ड इभ्यालुएसन फ्रेमवर्क तयार गरेका छौँ। मेन खास त्यो स्टडीको मेन मकसद नै एमएनई फ्रेमवर्क तयार गर्ने र यो एडिएसका क्रियाकलापहरू कार्यान्वयन गर्दाखेरि त्यो फ्रेमवर्कमा मोनिटरिङ इभ्यालुएसन फ्रेमवर्कलाई आधार मानेर त्यसको अनुगमन पनि गर्ने, त्यसको मूल्याङ्कन पनि गर्ने आदि कुराहरू त्यो सँगसँगै बढाउनुपर्छ भन्ने हाम्रो स्टडीले त्यो गरिरहेको छ।
जस्तो अब अलिकति कृषिकै कुरा गरौँ होइन, यो जलवायु परिवर्तनसँगै जोडेर अब अहिले असारको महिना छ होइन, खास गरी हामी नेपालीहरूको मुख्य यो धान रोपाइँको सिजन पनि हो। तर अब आकाशे पानी पनि परिरहेको छैन र सिँचाइको पनि पर्याप्त सुविधा छैन, त्यसले गर्दा चाहिँ धान खेतीमा पनि असर पर्ने सम्भावना देखिन्छ होइन। यो के वातावरणीय प्रभावै हो कि अथवा के हुन सक्छ?
यो वातावरणको नै प्रभाव हो। पहिला हामी पनि 8-10 वर्ष अगाडि कसैले वातावरण भन्दाखेरि, वातावरणको प्रभाव भन्दाखेरि हामीलाई त्यति सहज लाग्दैन थियो। वातावरणले कति उ गर्छ होला र अलिअलि गर्ने होला भन्ने जस्तो लाग्थ्यो।
अहिले त प्रत्यक्ष भोग्नु पर्यो।
तर अब प्रत्यक्ष देखिन थाल्यो। अब त वातावरणका विभिन्न क्षेत्रमा हाम्रो हिमालय पग्लिने अनि अन्य अन्य ठाउँहरूमा पनि त्यसका प्रभावहरू विभिन्न बाली प्रणालीमा पर्दै आएको देखिएको छ कि। त्यो हुनाले यसको बढी बढी हेर्दाखेरि सकारात्मक भन्दा पनि नकारात्मक प्रभाव बढी परेको हो कि भन्ने जस्तो देखिन्छ। हाम्रो पहाडतिर पनि हामी अब मुगुमा जाँदाखेरि मुगुमा धेरै त्यो पहिरो आएर बस्ती नै चाहिँ नि बगाएको स्थिति पनि रहेछ। अब त्यस्तो ठाउँमा विभिन्न क्रियाकलापहरू अब कार्यान्वयन अब जिल्ला अहिलेको अब स्थानीय प्रान्तीय सरकार, त्यो सरकारले गर्नुपर्ने कामहरू हाम्रो जाने डिसिसी भन्छ अहिले, पहिला त्यो डिसिसीले अहिले विभिन्न कामहरू गरिरहेको अवस्था छ। त्यसै गरी गाउँपालिका नगरपालिकाहरूले पनि आफ्नो तर्फबाट विभिन्न क्रियाकलापहरू उहाँहरू पनि सजग भइसक्नुभयो। अब यसलाई चाहिँ गर्नुपर्दो रहेछ, कार्यक्रम गर्दाखेरि वातावरण पक्षलाई पनि हेर्नुपर्छ भन्नेहरूको उहाँहरूको सोचाइ पनि छ।
अब जस्तो अलिकति कृषि विकासकै कुरा गर्दा अब सङ्घीयताको कुरा गरौँ होइन, देश नयाँ संरचनामा अघि बढिरहेछ। सङ्घीय संरचनामा अघि बढ्दा अब अहिले कृषि होस् अथवा शिक्षा, स्वास्थ्य सबै स्थानीय तह अन्तर्गत नै परेको छ। स्थानीय तहले खास गरी त्यहाँका जनप्रतिनिधिहरूले कृषि विकासलाई कतिको प्राथमिकता दिएका छन्, आफ्नो बजेटमा, कार्यक्रममा कृषिको क्षेत्रलाई कतिको समेटिएको छ जस्तो लाग्छ? महत्त्व दिएका छन् कि छैनन् जनप्रतिनिधिहरूले?
अब अहिले उहाँहरूले त नि अब धेरै कुराहरू हामी
जस्तो कतिपय अवस्थामा खालि भौतिक पूर्वाधार निर्माणकै कुरामा ध्यान गइरहेको हुन्छ होइन, खालि बाटो बनाउने अथवा अरू कुरामा। अब यो व्यावसायिक कृषि गर्नुपर्छ, व्यावसायिक कृषिबाट चाहिँ स्वरोजगार अथवा आय आर्जन अरू किसिमका फाइदा हुन्छन् भन्ने कुरामा चाहिँ ध्यान दिएको जस्तो देख्नुहुन्छ कि हुन्न तपाईँ?
अब यो त्यही दौरानमा अब यो अहिले खास गरी त्यो अध्ययनको दौरानमा अब विभिन्न तीन जिल्लाका प्रोभिन्सियल कार्यालयहरू, हाम्रो मन्त्रालय, प्रोभिन्सियल मन्त्रालयहरू आदिमा गएर विभिन्न ठाउँ तहमा छलफल गऱ्यौँ। हामीले चाहिँ अब वातावरण र कृषिको सामञ्जस्यता र के क्रियाकलापहरू यहाँहरूले अगाडि बढाउन सक्ने भन्ने किसिमका कुरा हुँदाखेरि उहाँहरूको सोच छ। तर अहिले यहाँले भनेअनुसार नै धेरै जसो बजेट बाटोघाटो जहाँदेखि पनि अहिले पहाडतिर अब त्यो डोजर लगाएको र बाटो बनाउनैतिर त्यहाँको स्थानीय बजेट सकिएको जस्तो देखिन्छ। तैपनि अब बिस्तारै अब अहिले पूर्ण रूपमा अगाडि आइसकेको अवस्था अझ छैन, किनभने भर्खर संरचना बनेर चाहिँ उनीहरूलाई त्यहाँ गएको छ। तैपनि उनीहरूको सोच के छ भने अब यो हामीले यो उत्पादन पनि अब त्यस्तै किसिमको जैविक उत्पादन चाहिँ उत्पादन गर्नुपर्छ। अब यो चाहिँ हाम्रो कर्णाली प्रदेशको हाम्रो कृषि सचिव, कृषि मन्त्रीज्यूले त होइन हाम्रो सबै यहाँको उत्पादन अब जाने जैविक उसमा आधारित हुन्छ, त्यस्तै अर्ग्यानिक गराएर त्यसलाई उत्पादनमा अगाडि बढाउने हाम्रो सोच एउटा नीति चाहिँ तयार भइसकेको छ भनेमा।
पुरै अर्ग्यानिक नै हुने भनेको छ।
तर समष्टिगत अझ पनि हेर्दाखेरि अब हामीले एडिएस भन्छौँ, अबका क्रियाकलापहरू विभिन्न एडिएसमा आधारित, एडिएसमा रूपमा गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो सोच छ। दात्री निकायहरूले पनि विभिन्न युरोपियन युनियन, अमेरिकाले देशमा सहयोग गर्ने भन्ने वचन दिएका छन् र के सहयोग आएर कार्यान्वयन भइसकेको अवस्था पनि छ। तैपनि अब एडिएस भन्छौँ हामी, मन्त्रालयमा एउटा एडिएस युनिट भन्ने छ, राखेको छ। तर त्यो हाम्रो प्रोभिन्सियल मन्त्रालयमा एडिएसको केही नाम निशान नै छैन। त्यही हुनाले अझै एडिएसको केही पहिला त अब आरएडिसी भन्ने चाहिँ त्यहाँ राखेको थियो, रिजनल एग्रिकल्चर डेभलपमेन्ट कमिटी भनेर।
तर अब अहिले प्रदेश सरकार हुँदा त त्यस्तो केही शाखा नै छैन।
उनीहरूले अहिलेसम्म सोचै छैन भने अब एउटा हुनुपर्ने हो नि त्यहाँ भने यो कार्यान्वयन गर्दाखेरि एडिएसलाई नै हाम्रो मेन मेरुदण्ड कार्यक्रमको एउटा दस्तावेज हो भने त्यसलाई कार्यान्वयन गर्नुको लागि त अझ प्रोभिन्सियल मन्त्रालयमा हुनु पर्यो, त्यसै गरी त्यसको अब गाउँपालिकामा, नगरपालिकामा हुनु पर्यो। अनि फेरि त्यहाँबाट त्यो अब डेटाहरू, तथ्याङ्कहरू पनि, रिपोर्टहरू कसरी हुने र कहाँ कुन मार्फत मन्त्रालय, केन्द्रीय मन्त्रालयमा पुग्ने हो भन्ने कुराहरूको पनि अझै निर्क्योल हुन सकेका छैन।
जस्तो अब जति महत्त्व दिनुपर्ने हो, गर्ने त तल्लो त स्थानीय सरकारले नै हो, प्रदेश सरकार स्थानीय तहले गर्ने हो। अथवा यो हिसाबले हेर्ने हो भने अब उनीहरूकोमा चाहिँ एउटा त्यो सानो युनिट पनि गठन नहुनु भनेको चाहिँ अब कृषिलाई त्यति महत्त्व नदिएको जस्तो नै देखियो।
महत्त्व त छ त्यो, अब अझ भर्खर सुरु भए हुनाले अब चाहिँ सायद हुन्छ होला, अब त्यो अब गर्छन्, त्यो जरुरी छ नै, त्यो हुन्छ पनि।
यो जरुरी त छ नै एकदमै।
तर अहिले सुरुवातको उसमा विभिन्न महाशाखाहरू, शाखाहरू आदि चाहिँ त्यहाँ भएका छन्। त्यसै गरी अब यो कार्यक्रम एडिएस पूर्ण रूपमा कार्यान्वयन भइसकेपछि त्यो जब फिल्डतिर त्यो कार्यक्रम जान्छ त्यसपछि यो वातावरणको पक्ष, त्यसका साथसाथै त्यसलाई मोनिटरिङ र कसरी गर्ने र त्यसको इभ्यालुएसन कसरी गर्ने भन्ने प्रक्रिया भर्खरै हामीले एडिएसको मैले भने मोनिटरिङ एमएनई फ्रेमवर्क हामीले बनाएर दियौँ। त्यो मन्त्रालयले लागू गर्छ पूर्ण भनेर अस्ति त्यो फाइनल दिनमा पनि उहाँहरूको प्रतिबद्धता जाहेर भएको छ। त्यसले गर्दाखेरि मानौँ अबको उसमा एडिएसलाई कार्यान्वयन गर्ने सम्बन्धमा वातावरण र बजेट सजेट आदि सबै हिसाबले त्यसलाई कार्यान्वयनमा जाला भन्ने आशा राखौँ।
अब अलिकति प्राथमिकताको कुरा गरौँ। वातावरण र कृषि क्षेत्रको अन्तर्सम्बन्धलाई जोडेर हेर्दाखेरि खास गरी सरकारले अथवा अहिले स्थानीय तहले के कस्ता कुरामा बढी जोड दिनुपर्ने आवश्यकता देख्नुहुन्छ?
अब स्थानीय तहमा त अब त्यहाँ विभिन्न वातावरणका प्रभावहरू, वातावरण सम्बन्धी हेजार्ड्सहरू आदि धेरै चाहिँ हरेक वर्ष भइ नै रहेको हुन्छ र त्यहाँका स्थानीयले आफ्नै तहबाट पनि त्यसलाई चाहिँ त्यसलाई मिटिगेट गर्नेहरू कार्यक्रमहरू चाहिँ स्थानीय तहमा नै गरिरहेका छन्। अबको कार्यक्रममा त एकदम प्रत्यक्ष रूपमा कार्यक्रममै समाहित गरेर चाहिँ कार्यान्वयन गर्नुपर्ने पनि हुन जान्छ। जस्तो चाहिँ गाउँपालिकाले कार्यक्रम बनायो भनेदेखि गाउँपालिकाका सबै अब कम्युनिटीहरूका प्रतिनिधित्वहरू बोलाएर प्रतिनिधिहरूसँग छलफल गरेर बजेट कार्यक्रम तर्जुमा गर्दाखेरि नै ल यहाँ यहाँ कुन कुन ठाउँमा के के अहिलेसम्म वातावरणको प्रभाव कस्तो परेको छ, कति कस्तो किसिमको चाहिँ हुनेवाला सम्भावना छन्, त्यो कार्यक्रमलाई अहिले बजेटमा हाल्नु पर्यो हामीले भनेर त्यसलाई चाहिँ नि कार्यक्रममै हाल्नुपर्ने जरुरी छ। त्यसै गरी नगरपालिकाहरूले, त्यसै गरी अब हाम्रो प्रोभिन्सियल मन्त्रालयहरूले पनि त्यो सम्बन्धी कार्यक्रम गर्दाखेरि, तर्जुमा गर्दाखेरि त्यही अनुसारको कार्यक्रमलाई अगाडि बढाउनु पर्ने देखिन्छ।
अब पछिल्लो समय नेपालमा कृषि विकासको कुरा, खास गरी व्यावसायिक कृषिको कुरा त अब धेरै अगाडिदेखि उठ्दै आएको हो होइन। जति चर्चा परिचर्चा अथवा कुरा हुन्छ होइन, अब व्यावसायिक कृषिका कुराहरू हुन्छन्, त्यो अनुरूप व्यवहार त नेपाल व्यावसायिक कृषिमा कतिको अग्रगति लिइरहेको स्थिति देख्नुहुन्छ?
कृषिमा पहिलाको तुलनामा त धेरै धेरै चाहिँ पनि भएको छ, प्रगति नै भएको मान्नुपर्छ। अब अहिले चाहिँ नि यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, त्यसले चाहिँ नि पनि विभिन्न ठाउँमा त्यो कार्यक्रम सञ्चालन भएको छ र त्यसले गर्दाखेरि पनि एउटा फोकस रूपमा कुन जिल्लामा र कुन क्षेत्रमा कसको प्रभाव कुन किसिमको उत्पादकत्व बढाउन सकिन्छ र के को पोटेन्सियलिटी छ भन्ने विषयमा त्योमा आधारित भएर त्यो परियोजनाले विभिन्न कार्यक्रमहरू माछाको माछा जोन, सुपर जोन गरेर तरकारीको जोन, आलुको जोन, अब यो काभ्रेलाई आलुको जोन बनाएको छ, त्यहाँ आलुका विभिन्न कार्यक्रम सञ्चालन भएका छन्, फलफुलको जोन छ, त्यस्तै गरेर जोन सुपर जोनहरू बनाएर कार्यक्रम गरिरहेको छ।
तरकारी भयो होइन, आलु जोन, सुपर जोन। कतै फलफुलको छ।
त्यो एउटा फोकस कार्यक्रम नै हो। त्यसले गर्दाखेरि उत्पादन र उत्पादकत्वमा वृद्धि आउने र हाम्रो चाहिँ जीविकोपार्जनमा पनि प्रत्यक्ष सहभागी सहयोग नै पुग्ने जाने देखिन्छ। त्यहाँ ती कार्यक्रमहरू सकारात्मक रूपमा अगाडि आइरहेका छन्, अहिले
भनेपछि व्यावसायिक कृषिमा देश अगाडि बढी नै रहेको छ।
बढिरहेको छ।
अब उत्पादन पनि धेरै मात्रामा हुन थालेको छ क्रमिक रूपमा, होइन? यद्यपि अलिकति चर्चाको विषय अथवा जनगुनासो पनि के छ भने विषादीको मात्रा अत्याधिक प्रयोग गर्ने भन्ने पनि सुन्नमा आएको छ, होइन? त्यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने? जस्तो अब ल्याब त राखिसकेका छ परीक्षण गर्ने, यद्यपि सबैतिर पुग्न सकेको छैन, यसलाई नियन्त्रण अथवा व्यवस्थापन कसरी गर्न सकिन्छ?
यो चाहिँ एकदम
हाम्रो स्वास्थ्यको प्रत्यक्ष सरोकारको विषय हो यो।
यसलाई चाहिँ गभर्मेन्टले पनि एकदम उच्च प्राथमिकतामा यसलाई राखेको छ। पहिला अब कालीमाटीमा राखिएको छ नि त्यो विषादी परीक्षणको त्योलाई अहिले 7वटै प्रोभिन्समा अब राखिसक्यो भने रहेछ।
प्रयोगशाला नै छ।
अब त्यहाँ त्यो सबै ठाउँको अलिकति त्यसलाई परीक्षण गरेर हेर्ने हो भने अहिले चाहिँ मान्छेहरू सजग पनि भइसकेका छन्। अब त्यही सजगता जबसम्म उपभोक्ता नै आफू सजग भइँदैनन् र उत्पादनकर्ता र उपभोक्ता दुइटै सजग भयो भने मात्रै त्यसलाई फलदायी रूपमा अगाडि बढाउन सकिने हो। त्यसैले यो सन्दर्भमा अहिले दुवै पक्ष एकदम सजग भइसकेका छन्।
यो त अब वातावरणीय असर पनि भयो, मानव स्वास्थ्य दुइटै भयो नि। त्यो विषादी प्रयोग गर्दा एक त वातावरणमा असर भयो, बाली नाली त त्यो प्रदूषित नै भइहाल्यो, हामीले खाने खानेकुरा भयो त्यो, होइन?
दुइटै हो।
अब त्यसमा
पहिला चाहिँ नि अब उत्पादनकर्ताले पनि उनले के कसरी उत्पादन गर्थ्यो भने केही केही ठाउँमा, सबै ठाउँमा होइन, यो चाहिँ नि बजारमा बेच्ने उत्पादन, यो चाहिँ नि हामीले घरमा खाने उत्पादन भनेर तरकारी, खास गरी तरकारीको त्यसरी उत्पादन गरेको यहाँ काभ्रेको एक दुईवटा ठाउँमा टिमै गएर हेर्नुपर्ने अवस्था पनि आयो।
देख्न पनि आयो।
त्यस्तो किसिमको थियो भने अहिले चाहिँ नि अहिले त्यो हेर्दाखेरि त्यो छैन। हामीले पनि त्यो अध्ययनको सिलसिलामा पनि विभिन्न ठाउँमा हेऱ्यौँ। तपाईँहरूले वातावरण यो विषादीको प्रयोग सर अहिले त धेरै हामीले अब न्यून गरिसक्यौँ यो प्रयोगलाई, र हामी त जैविक अब उत्पादन गर्नेतिर सबैको ध्यान त्यतैतिर छ। उपयोग गरे पनि नगर्ने, बिल्कुलै नगर्ने भन्ने होइन, तर त्यसका जो यो प्रयोग गर्ने विधिहरूलाई अपनाउने के जस्तो एउटा छर्यो बेला छर्यो भने कुनै विषादी 7 दिनसम्म त्यो चाहिँ बजारमा लगाउनु हुँदैन, कुनै 15 दिन त्यस्तो हुन्छ। त्यसलाई नै अनुगम, त्यसलाई नै लिएर आफूले आत्मसात गरेर त्यसै किसिमको बजारमा लग्यो भने त अघि त्यति प्रभाव त्यसले नपर्ने नै हुन जान्छ। त्यहाँलाई त्यस्ता किसिमका अहिले दुइटै सतर्कता चाहिँ अपनाइएका छन्।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यो वातावरण र कृषिको अन्तर्सम्बन्धको जुन हामीले कुरा गऱ्यौँ, होइन, थप केही भन्न चाहनुहुन्छ कि हाम्रा दर्शकहरूलाई?
अब खास गरेर अब भन्दाखेरि यो मेन हाम्रो डकुमेन्ट भनेको नै एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी हो। यसलाई चाहिँ नि कार्यान्वयन, यसलाई चाहिँ नि अब 3वटा कार्यक्रम तह, एउटा फ्ल्यागसिप प्रोग्राम, कोर प्रोग्राम र अनि अन्य प्रोग्राम भनेर हामीले लागू गर्छौँ, लागू गरिरहेका छन्। दात्री निकायले पनि आफूले जो कमिट गरेको छ त्यो चाहिँ नि गरिरहेका छन्। तर यसलाई अब अघि मैले भने त्यो एमएनई फ्रेमवर्कमा आधारित भएर पूर्ण एमएनई मोनिटरिङ गर्ने अनि भ्यालुएसन गर्ने, त्यसबाट आएका रिजल्टहरूलाई फेरि त्यसलाई चाहिँ फेरि अर्को वर्षमा त्यो चाहिँ विकराल स्थिति नआउने किसिमको वातावरण र कार्यक्रम तर्जुमा गर्नुपर्ने हुन जान्छ। र हामीले अहिले एफएओको सहयोगमा त्यो तालिम पनि, ट्रेनिङ मेनुअल पनि हामीले बनाएका छौँ र त्यो चाहिँ नि एमएनई फ्रेमवर्क पनि बनाएको छ। त्यसलाई पूर्ण रूपमा गभर्मेन्टले सबै निकायमा तालिम दिएर यहाँ अब सबै निकायका र सबै स्तरका, स्थानीय स्तरका सबैले त्यो तालिम प्राप्त गरेर त्यही अनुसार नै मोनिटरिङ इभ्यालुएसन फ्रेमवर्कको अवधारणालाई उनीहरूले आफूले आत्मसात गर्यो भनेदेखि यसले फलदायी रिजल्ट नै एडिएस इम्प्लिमेन्टेसनमा सहभागी पुग्न जानेछ भन्ने मेरो धारणा रहेको छ।
हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यहाँलाई पनि र यो टिभी टुडेलाई मलाई पनि त्यति टाढाबाट बोलाएर यहाँ केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँको टिम, यहाँलाई र यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा आज हामीले कृषि र वातावरण बीचको अन्तर सम्बन्धको विषयमा केन्द्रित रहेर नेपाल सरकारका पूर्व सहसचिव टेकबहादुर बमज्यूसँग विशेष कुराकानी गर्यौं। उहाँसँग गरिएको यो विशेष संवादसँगै कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।